प्रणाम सुन्दर शाहजी, म चाहिँ बिरहको प्रकरणको चाहिँ नि छोटो वर्णन गर्न गइरहेको छु। हारे बाला बन्द पडया बल हरया तारे फन्दडे बन्द बिना जाए बाँधियो हार भनेको के भन्दाखेरि, हे परमात्मा, हारे बाला बन्द पडया, हे परमात्मा हामी कस्तो चाहिँ नि एउटा बन्धनमा पर्यौँ, बल हरिया हाम्रो शक्ति तागत हाम्रो चाहिँ नि सबै चाहिँ नि हरण गर्यो, यो बन्धनमा परेर हाम्रो नाश भयो। हारे बाला बन्द पडया बल हरिया तारे फन्दडे, तर यो बन्धन कसको त भन्दा तपाईँकै हो। तारे फन्दडे बन्द बिना जाए बाँधियो हार, हेर्न लागे कतै कुनै साङ्लो छैन, डोरी छैन, कुनै बन्धन देखिँदैन, हेर्दा देखिँदैन, हामी सबै यो बन्धनमा परेका छौँ। तपाईँकै बन्धन हो यो, तपाईँकै बन्धनमा हामी परेका छौँ। हार खायौँ हे परमात्मा, यो बन्धन बिनाको बन्धनमा हामी परेका छौँ। बन्ध बिना जाए बाँधियो हार, हाँसिए रोइए पढिए पछताइए, पण छुटे नहीं जे लागिलार कतार। न हाँस्दा छोड्छ यो बन्धन, न रुँदा छोड्छ हे परमात्मा, पश्चाताप गरेर पनि छोड्दैन, छटपटाएर लडीबुडी गरेर पनि छोड्दैन, कसै गर्दा पनि नछुट्ने यो कस्तो खालको तपाईँको चाहिँ एउटा बन्धन रहेछ प्रभु। तपाईँले हामीलाई कस्तो ठाउँमा कस्तो बन्धनमा पार्नुभयो, एकदम चाहिँ नि केही गरी नछुट्ने खराब खालको पो रहेछ यो बन्धन। पण छुटे नै जे लागि लार कतार, जेहेर चढिया हात पाँव झटकतियो। जसरी बरु विष खाएको विष यो जिउमा चढ्यो भने, विष खाएर विष शरीरमा चाहिँ नि सञ्चालन भयो भने हात पाउ झट्काल्छ, ऊ छटपटाउँछ, रुन्छ, तर हस्पिटल लग्यो भने उसलाई बरु त्यो विषलाई चाहिँ नि निकालेर छदाएर केही गरेर बिसेको होला, तर यो विष चाहिँ नि केही गरे पनि छोड्दैन। पण छुटे नै जे लागिलार कतार, हाँसिए रोइए पढिए पछताइए, पण छुटे नै जे लागिलार कतार, जेर चढे हात पाँव झटकतियो, सर्व अङ्ग साले कोही सकेन उतार। अङ्ग प्रत्यङ्गमा यो खालको विष चाहिँ नि गाँजिएको छ, कसैले छुटाउन सक्दैन। हजुर बाहेक, तपाईँ बाहेक यो विष रूपी एकदम विषय कसैबाट छुटकारा मिल्नेवाला छैन। हे प्रभु, हजुरले चाहिँ नि जुन पण छुटे जे लाइलार कतार, जेर चढे हात पाउ झटकतियो, सर्वाङ्ग साले कोही सकेन उतार, समरथ सुख थाए साथन ततक्षीण, गुणवन्त गारडी जेहेर तेणे विधे झार। हे परमात्मा, यो दुःख छुटाउने, यो विष छुटाउने सामर्थ्य हजुरमा छ। त्यसकारण हजुरले तत्कालै अब हामीलाई छिटै यो दुःखबाट छुटाउनु पर्यो, यो विषय रूपी बन्धनबाट हामीलाई छुटाउनु पर्यो। हे प्रभु, तपाईँले चाहिँ नि तपाईँ बाहेक सामर्थ्यवान कोही पनि छैन। र यसरी चाहिँ नि हे परमात्मा तत्क्षण हजुरको चाहिँ नि एकदम तत्कालै हजुरको कृपा होस् हामीमाथि, ब्रह्म आत्मामाथि, सुन्दर साथमाथि यो कृपा होस्। यसरी सुख दिनेवाला, दुःख छुटाएर सुख दिनेवाला हजुर मात्रै हुनुहुन्छ, दोस्रो कोही पनि छैन। तत्क्षण गुणवन्त गारडी जेर तेढी विधि झार, माया दखे दावा नलो दश दिशा, हवे बलण वासना ओ तिनीबार। हाम्रो अन्तस्करणमा न कसैले देख्छ, अन्तस्करणमा चाहिँ नि दन्किरहेको दावानल, यो दुःख रूपी आगो, यो दावानल रूपी आगो चाहिँ नि यो चाहिँ नि एउटा दावानल दसैँ दिशा सबैतिर चाहिँ नि कसैलाई पनि छोडेको छैन। यो दावानल आगोले, यो दावानल अग्निले, दुःखले हे परमात्मा तपाईँ बाहेक छुटनेवाला कोही छैन। दावानल दसौँ दिशा हवे बलन वासना ओत्तिनिबार ब्रह्म आत्माहरूलाई चाहिँ नि यो दुःखरूपी आगोले बालिसकेको छ। उही जाली बाली अङ्गार भनिएको छ। हे परमात्मा, एकदम यो दुःखरूपी आगोले जलाएर अङ्गार बनाइसकेको छ, जसको होस छैन, हवास छैन, जसको चाहिँ नि के गर्ने नगर्ने कुनै चेतन नै छैन, धामको धाममा भनेका कबलहरू याद छैन, धामबाट कहाँ आयौँ हामी, कहाँ थियो हाम्रो घर, जानु कहाँ छ, कुन कबल गरेर आएका थियौँ, त्यो केही पनि थाहा छैन। त्यसकारण हे परमात्मा, तपाईँले यस्तो संसारमा किन चाहिँ नि हामीलाई पठाउनु भयो? बरु तपाईँले चाहिँ नि परमधामको कुनै एउटा कुनामा आगो बालेर हामीहरूलाई त्यहीँ जलाएर भस्म बनाएर खरानी बनाइदिए भए पनि केही फरक पर्दैन थियो। आज यति यति दुःख, असह्य दुःख सहनुपर्ने ठाउँमा यस्तो किन पठाउनु भयो परमात्मा? कहे श्री महामती मेहबुबा मारधनी राखो रोथियो सुख देउने करार। हे महामती प्राणनाथजी भन्नुहुन्छ, हे परमात्मा अब सुन्दर साथलाई सुख दिनुहोस्, यो दुःखबाट छुटाउनुहोस् प्रभु भनेर यो चौपाईलाई चाहिँ विश्राम गर्नुहुन्छ। प्रणाम।